बाँदर लडी मर्ने भिरमा जुत्ता चाहिँ खतरा चाहिन्छ, जुत्ता चाहिँ अलिक ग्रिपवाला चाहिने रहेछ होइन मामा? ताती हुनुहुन्छ भिरमा है। यो कस्तो याद आइरहेछ आज मामाहरूलाई यो बाँदर लडी मर्ने भिरमा।
यो अघि पनि कुरा भयो हाम्रो गाउँघरमा।
ल हेर्नुहोस् है, अब यो एउटा रुख यस्तो छ, यो रुख गफ गर्दा गर्दै मामाहरूसँग निकै लामो समयसम्म भइसक्यो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो भिरमा माथि आज मामाहरू हुनुहुन्छ गोर्खा चौतारीको शिरमा के गर्दै हुनुहुन्छ भने माथि हेर्नुहोस् है, बाँदर लडी मर्ने भिरमा आज तपाईँलाई चढाउँदैछु र त्यहाँ कसरी काम गरिरहनु भएको छ उहाँहरूले भन्ने कुरा जानकारी दिनेछु। र यो भल आउँछ अरे यहाँ कुलो कटाउनका लागि उहाँहरूले यसरी काम गरिरहनु भएको छ। चाहिँ यहाँ देखिरहनु भएको छ है, यस्तो छ अहिले। ल
अलि माथि भएन,
अलिक ओभर कम वेट हुने चाहिँ यता हुनुहुन्छ कि हो?
भएन।
यो पानी झर्दै जान्छ नि।
यहाँ हाम्रो आजको विवाद ब्रेकर हुँदैछ है भान्जाहरू।
ल है ल
100 केजी र कहाँको 60 केजी?
welcome छ भान्जाहरू है।
अब यतापट्टि।
यो
अब यसलाई यहाँ थिच्नुपर्छ क्या। ठिक छ।
ल,
हाम्रो
यतिखेर हाम्रो मामाहरू हुनुहुन्छ यहाँ माथि एउटा टोली। यतिखेर चाहिँ म धेरै हाम्रो देवराज रुन्दाली काकालाई सम्झिरहेको छु है। ल यता माथि हुनुहुन्छ उहाँहरू। काकालाई स्पेसल यो टोपी लाएर आएको छु आज गोर्खा चौतारीमा। देवराज काकाले हेरिरहनु भएको छ भने तपाईँलाई सम्झिरहेको छु धेरै धेरै है। युके पुग्नु भएको छ यतिखेर र यो भिर तपाईँको निकै आवश्यकता थियो भनेर भन्दै हुनुहुन्थ्यो, फुर्ती हुनुहुन्थ्यो हाम्रो देवराज काका। हेर्नुहोस् है, यस्तो ठाउँमा गोर्खा चौतारीको अस्ति यो पहिरो झऱ्यो र यो पहिरो झरेपछि चाहिँ उहाँहरूले यसलाई कुलेर यो पानी तर्काउँदै हुनुहुन्छ र यो तर्काउने क्रममा यस्तो यहाँ है भिरमा हाम्रो मामाहरू हुनुहुन्छ यहाँ माथि देखिरहनु भएको छ। अत्यन्त गजब गरी कुलो खन्दै हुनुहुन्छ। भिरमा, पहाडको भिरमा कुलो खनेको याद आउने गरी। ए हुन्छ हुन्छ, म पनि उकालो चढ्दैछु। यो भिरमा यस्तो छ है। ल यो पहिरो गएपछि हामी एकचोटि डम्बर दाईसँग चढेका थियौँ यो भिर। आज यता ओहो यहाँ गाह्रो लाउनु भएको रहेछ, कुलो तर्काउँदै हुनुहुन्छ उहाँहरूले स्पेसली चाहिँ। अलिकति नचिप्रिने जुत्ता चाहिने रहेछ यहाँ। ल मामाहरू सबैलाई सेवारो नमस्कार। होइन होइन यो बाँदर लडी मर्ने भिरमा जुत्ता चाहिँ खतरा चाहिन्छ, जुत्ता चाहिँ अलिक ग्रिपवाला चाहिने रहेछ होइन मामा? अनि अस्तिको कुलो पकायो के मामा?
हो नि, माथि देखिँदैन तलबाट त। माथि छ। कहाँ आउनु चढ्यो माथिबाट ओह्रालो साह्रो पर्छ।
हो यहाँबाट त हामी डम्बर सरसँग पहिरो झर्ने बित्तिकै एकचोटि चढेका थियौँ, फेरि त्यो ढुङ्गा पनि रोक्नु पऱ्यो होइन। ल हेर्नुहोस् है हाम्रो मामाहरू पल्लो छेउमा हाम्रो भैरव मामा हुनुहुन्छ, ओहोरतिर पुनेन्द्र मामा र अर्को मामा हुनुहुन्छ र मामाहरू सबैजना ताती भए ताती हुनुहुन्छ भिरमा है। यो कस्तो याद आइरहेछ आज मामाहरूलाई यो बाँदर लडी मर्ने भिरमा।
यो अघि पनि कुरा भयो हाम्रो गाउँघरमा कुलो खुनिएको थिएन होला, बल्ल यहाँ आज चाहिँ कुलो खुनियो।
पहिला कुलो नखोर्ने भर्ती हुनुभयो होइन मामा
म त अस्ति नै भने नि त, म त भर्ती नआइहाल्छ, पेन्ट पनि लगाएको थिएन भनेको।
पहिलो पटक होइन?
पहिलोपल्ट पेन्ट लाउँदाखेरि शरम लागेको,
अब आज कुलो पनि खन्यो अब।
आज चाहिँ भिरमा कुलो खुनियो।
ल यस्तरी उहाँहरूले खन्दै हुनुहुन्छ। अब यो यता तेर्सो लगेर पर कटाउने होला होइन मामा?
यो
यो माथिल्लो स्टेपमा चाहिँ हाम्रो फुनेन्द्र मामा र भैरव मामा हुनुहुन्छ। यहाँ हेर्नुहोस् है महानुभाव,
खोजेको आइहाल्छ है, यता मिलाइदिइहाल्नु।
यस्तो छ। ल
तपाईँलाई ढुङ्गा लाग्छ क्या हो राजु सर? डाँडा भत्काउनेमा आइपुगेँ है।
रानु मामाकोमा आइपुग्दैन होला
नआउनु पर्ने,
होइन?
यहाँ अब भत्काएरै पठाइदिनु यसो गऱ्यो भने चाहिँ
ल यस्तो
ढुङ्गा लागेको ठाउँ
लिसो जस्तो पो छ है माटो पनि। यो
बनिजान्छ। तरिका त यो हो नि।
अलिक ट्रेकिङ जुत्ता खुट्टा ऊ नहुने ग्रिपवाला लाउनु पर्ने छ होइन?
यहाँनिर यहाँ चाहिँ
हुँदैन पल्टरमै छोडिहाल्यो।
ल पल्टनमा छोडेर आउनुभयो मामा?
यस्तो खालको त्यो बुट देख्ने बित्तिकै अलिक रिङ्गटा छुट्थ्यो पहिला त, आज त चाहिने रहेछ त्यो।
अँ
जहिले तहिले लाउनु परेर नि।
त्यो चिप्लिने नचिप्लिने होइन मामा? नचिप्लिने।
ग्रिपिङ पनि राम्रो हुन्छ त्यसले, यो के अरे एङ्कल पनि बचाउँछ नि त टाइट तान्यो भने त।
अँ फेरि यो भित्ता हेर्दा चाहिँ भत्किएको जस्तो खन्नु कति गाह्रो छ है, माटो दह्रो छ।
मसिनो ढुङ्गा रहेछ कि एकदम भएर बसेको।
ढुङ्गा रहेछ त्यो भएर
हिलो फेरि
हो
बोरा चाहिँ यहाँ राख्ने, अझ एउटा त्यहाँ
तपाईँ दुईजनाको चाहिँ फाइनल हुँदै हो मामा? फाइनल हुँदै आउँदै हो?
अब लगभग नाला चाहिँ फाइनल, त्यो एउटा यो एउटा यति भए त
त्यति भए त सकियो नि त होइन? ल यस्तो भिडमा मामाहरू यसरी निरन्तर निरन्तर हरेक बिहिबार गोर्खा चौतारीको श्रमदान उहाँहरूको यसरी श्रम हुने गर्छ। ए यो उहाँले कुलो तर्काउँदै हुनुहुन्छ। ल यता यसरी बोरा बोरा
बोरा चाहियो छैन है दाजु, तल छ बोरा।
मामा, तपाईँ आज बाटो सुरुमा ट्र्याक खन्दै जाँदै हुनुहुन्छ। यो त इन्जिनियरले बाटोको ट्र्याक खन्छ अरे नि त, के अरे त्यसमा त्यस्तै खन्दै हुनुहुन्छ। कस्तो अनुभूत भइरहेको थियो भिरको टुप्पोमा मामा?
होइन, आज त यस्तो हो, आज हाम्रो जुन प्रोग्राम हो
हाम्रो के अरे श्रमबार तपाईँहरूको गोर्खा?
श्रमबार श्रम बिहिबार आज हाम्रो यो गोर्खा चौतारीको चाहिँ नि नियमित हरेक हप्तामा हामीले यो श्रमदान गर्ने गरेका छौँ।
हजुर हजुर
र यो आज यो पहरा जुन देखिएको छ यसले अलिकति तल हाम्रो गोर्खा चौतारीले अलिकति ड्यामेज पुऱ्याउला कि भन्ने
हजुर चिन्ता।
अलिकति चिन्ताले गर्दाखेरि अहिले हामीले यो हप्ता यो दिन चाहिँ आजको दिन चाहिँ यो सेकेन्ड कुलो हामीले बनाउँदैछौँ।
हजुर हजुर।
भन्नुको मतलब अब यो तल चौतारीले अलिकति सेफ्टी होस् भनेर हामीले यो आज कुलो खन्दैछौँ।
भनेपछि तपाईँको शुभ नाम भनिदिनुहोस् मामा।
मेरो नाम श्यामराज राई, धरान 15।
तपाईँ 15 केबाट हुनुहुन्छ तपाईँ? ब्रिटिस कि ब्रिटिसमै?
ब्रिटिस। हजुर।
पल्टनको कतिको याद आइरहेछ भिरमा यसरी खन्दै गर्दा?
ओहो, ज्यादै आइरहेछ होइन।
हजुर
हुन त मैले त्यो हाम्रो कोका 1 को सर्वे गर्दा पनि चाखेको।
तपाईँ जानुभयो भिरमा होइन?
त्यो चाहिँ कस्तो भने त्यो र यो भनेको चाहिँ कस्तो भनेदेखि हामीले पहिला भर्ती हुनुभन्दा अगाडि यस्ता कामहरू गरेका थिएनौँ।
हजुर हजुर।
र अहिले के हुँदैछ भनेदेखि पल्टन घरमा त्यो कहिलेकाहीँ हामी फिल्डमा, जङ्गलमा, माउन्टेनियरिङमा जाँदाखेरि हामीले कहिलेकाहीँ अनुभव गरेका थियौँ, त्यसको याद आउँदैछ।
आज है कोकाको भिर छिचोल्नु भयो, पानी पनि आयो
आउँदैछ। छिटो लियो 2.5 महिना जति लाग्यो के अरे।
लाग्यो है। भनेपछि आज गोर्खा चौतारीको टुप्पोमा
टुप्पामा छौँ आज श्रमदान।
श्रमले धरानमा निकै राम्रै परिवर्तन ल्यायो नि मामा
हो, यो त पक्कै हो, यो पक्कै हो।
होइन?
श्रमदानले हाम्रो धरानको यो हाम्रो श्रम पार्क मात्रै होइन, कुनै पनि अब वाडामा कुनै पनि धरानका चाहिँ नि कुना काप्चा वाडातिर टोलतिर पनि श्रमदानले निकै राम्रो एउटा ऊ देखाएको छ।
हजुर हो है।
जस राम्रो काम भइरहेछ।
श्रमदानले गर्दा राम्रो राम्रो यो अभियान चाहिँ राम्रो हुन्छ।
हस्, thank you मामा। यता मामा धम्माधम हेर्नु त यहाँ खेतमा कुलो।
हजुर,
हजुर मामाको शुभ नाम भनिदिनुहोस् न।
मेरो मनपर्छ देवान हो।
मामा, पहिला पल्टनको कतिको याद आयो आज चाहिँ? कुलो नखनिकन भर्ती हुनुभएको
कुनै नखुनिकन भर्ती भएको टेज खुनेको याद आयो।
उता ट्रेन्स।
उता थिएन जङ्गल, टेज खुनेको याद आयो।
तपाईँको पहाड चाहिँ कहाँ मामा?
मेरै 24
24 होइन?
बोली हो।
भर्ती हुँदा प्यान्ट लाउनु नि लजाउने मान्छे।
लाज लाउने मान्छे म
कहाँ भर्ती हुनुभयो मामा तपाईँको?
यहीँ धरानमै हो।
गल्ला चाहिँ गाउँमै भिड्नुभयो
होइन, म सिधै यहाँ लोकलमा डाइरेक्ट मान्छे।
डाइरेक्ट है? कति वर्षको उमेरमा भर्ती हुनुभयो मामा?
म 23 वर्षको उमेरमा।
23 वर्षको उमेरमा। त्यतिखेर नि प्यान्ट लाउँदा लाज लाग्यो भन्नुहुन्छ, अनि के लाउनुहुन्थ्यो त्यतिखेर चाहिँ?
खालि दौरा सुरुवाल, कमेज सुरुवाल त्यति लाउँथेँ मैले।
हजुर
मैले फर्स्ट टाइम भर्ती भएर त्यो सरकारी प्यान्ट पाउँदाखेरि आफै लाउँदा लाउँदै सरम लागेको थियो, गुरुजीहरूले कराउँदै लगायो।
हजुर हजुर।
आमा भेट्नु आयो त्यतिखेर प्यान्ट लगाएर निक्लेर आमाको छेउमा जाँदा सरम लागेको मलाई। त्यस्तो खालको मान्छे म।
कति सालको कुरा हो यो?
यो 2028 साल नेपाली
28 सालमा। गाउँतिर धान नाच्ने मेलापात हिँड्दा त्यो दौरा सुरुवाल मात्रै लाउने।
खालि दौरा सुरुवाल कोट लाउँथेँ,
त्यतिखेर दमैले सिलाउँथ्यो कि
दमाईले सिलाउँथ्यो त्यतिखेर राम्रो न।
सिलाउनु चाहिँ
त्यतिखेर चाहिँ फेरि अब कसले राम्रो दौरा सुरुवाल सिलाउँछ त्यस्तो हुन्थ्यो। म धनकुटा जान्थेँ, मैले दौरा सुरुवाल सिलाउनु।
है? हजुर मामा, अब गोर्खा चौतारी टिम अस्तिको हप्तादेखि तपाईँहरू भित्तामा कुलो खन्दै हुनुहुन्छ।
हजुर,
आज यो ठाउँमा ट्रेन्च खनेको याद आयो, ट्रेन्च होइन?
ट्यासहरू खुन्नु त गुरुजीहरूले भन्थ्यो, लु लु यति मिनटभित्रमा तिमीले खुनिसक्नुपर्छ भनेर अर्डर दिन्थ्यो।
हजुर,
र आधा दुईजना भएर अनि खुन्नु भनेर यस्तो भाषामा होइन, मैदानमा थियो भित्ताहरू।
यस्तो पहाडमा त होइन होला नि त, मैदानमा लुक्ने ठाउँ खन्नुपर्ने होइन?
लग्नु हजुर,
भनेपछि गोर्खा चौतारी टिमको सधैँको यो ड्युटी
सधैँको ड्युटी अब यो।
होइन?
हजुर,
भनेपछि रमाइलो हुन्छ मामा, हप्तामा एक दिन श्रमदान हुँदाखेरि नम्बरीहरू भेटिन्छ होइन?
एक दिन भए पनि रमाइलो हुन्छ। यता त दुःख सबै भँदै सबै साथीहरू भेटिन्छ।
कति वर्षमा रिटायर हुनुभयो मामा?
म रिटायर हुँदा मेरो त्यतिखेर 38 वर्ष
38 वर्षको। अनि तन्नेरी हुँदै रिटायर हुनुभयो।
भनौँ।
पहिलो छुट्टी आउँदा अनि अब घर जाँदा त सुरुवाल लाएरै जानु पर्यो होला कि दौरा सुरुवाल लाउनु भयो कि
त्यतिखेर त अब कहाँबाट दौरा सुरुवाल पाउने, प्यान्ट
प्यान्टै लाएर जानुभयो? अप्ठ्यारो मान्दै पुग्नुभयो कि बानी बसिसकेको थियो
त्यतिखेर त बानी भइसकेको थियो नि।
है?
धरानमा हो पहिलोपल्ट प्यान्ट लगाएर यसो आमाको छेउमा मेन कुरो
है, त्यस्तो लाज लाग्ने होइन?
त्यस्तो लाज लाग्ने,
अनि आमाले के भन्नु भएन?
केही भन्नु भएन।
भनेपछि जस ब्रिटिसको लाहुरे हुनुभयो होइन? कुन ठाउँ जानुभयो सबैभन्दा पहिला यहाँबाट भर्ती भएर?
म भर्ती भएर हङकङ, मेरो दोस्रो टिम ट्रेनिङ गर्ने हङकङको।
हङकङ जानुभयो। ए, कस्तो थियो मामा त्यतिखेर हङकङ?
हङकङ त्यतिखेर हाम्रो ट्रेनिङ क्याम्पमा त त्यो सानो सानो घरहरू थियो, ठुलो बिल्डिङ थिएन हामी बस्ने।
हजुर, सेकङमै होला।
अनि सेकोङमा सिरुगारी थियो, त्यो लामो लामो सिरुमै हामी ट्रेनिङ गर्थ्यौँ त्यतिखेर।
हजुर हजुर।
अहिले पछि त धेरै राम्रो भयो त्यहीँ।
धरान 24बाट धरान आएर एकैचोटि हङकङ जस्तो ठाउँमा पुग्नु पऱ्यो होइन? त्यो क्षणहरू सम्झिँदा त होइन मामा
त्यो त कता कता के अरे सपना जस्तो हुन्छ नि, सपना जस्तो लाग्छ।
है, सपना जस्तो होइन? कतिको जाउँ जाउँ लाग्छ मामा यतिखेर एकचोटि घुम्न जानु मनपर्छ होला नि?
कहिले कहिले जाउँ लाग्छ।
लाग्छ नि पुरानो आफ्नो।
हङकङ चाहिँ म गएको छुइनँ, तर अरू ठाउँ त म घुमिसकेँ।
अनि हङकङबाट युके जानुभयो
म युके एकपल्ट पुगेँ म युके, पुगेन त्यहाँ हङकङ ब्रुनाई त्यति हो।
नत्र पुग्नु भएन? हङकङमै बस्नुभयो सबै? हङकङको कुन कुन ठाउँ याद छ तपाईँलाई अहिले?
हङकङको जुन जुन म एक गेलीपोली बसेँ, क्विन्समा बसेँ, केसिनोमा बसेँ, सेकङ त्यति नै।
सेकङ बस्नुभयो। अनि तपाईँ बिहा गरेर जानुभयो कि नगरी जानुभएको थियो लाहुरे
म नगरिकन
है? अनि विवाह चाहिँ
विवाह आएर
मागी कि धान नाच्नुभयो?
धन्ना चेनादेखि हो,
ल्याएरै तानेर ल्याउनु भयो?
तान्नु त तानिएन, उयो अब फर्स्टचोटिमै।
कति छुट्टीमा मामा? फर्स्ट छुट्टीमै है? कहाँको हुनुहुन्छ मामा आइजु चाहिँ?
अहिले मेरो पहिलोको त्यतिखेरको छैन, अहिले मैले दोस्रो लिएँ अनि पछिबाट।
ए है, ए उहाँ बित्नुभयो। ए भनेपछि जस मामाहरूको यस्तो लाहुरेको कहानी, लाहुरेको कुराहरू पनि छन् होइन?
हजुर
यस्तो पनि हामी कुराकानी गर्छौँ। जस मामा रमाइलो गरी आज नम्बरीहरूसँग भेट हुन्छ बिहिबार बिहिबार होइन?
हजुर,
दुःख सुख नत्र यो गोर्खा चौतारी नभएको भए
नभएको भेट नहुने थियो नि त्यसरी।
ए यो पनि ब्रिटिस गयो कुन नम्बर रहेछ भन्ने मात्रै हुन्थ्यो होइन?
त्यही त हो नि, हो।
होइन, अहिले कस्तो हुन्छ?
अहिले त कति सजिलो रमाइलो लाग्छ नि साथीसँगै भेट्नु, सबै भाइहरू। यहाँ अहिले कोही छैन मभन्दा सिनियर, सबै जुनियर्स, मभन्दा पछिकोहरू मात्रै।
ए है, ए हस् मामा, धन्यवाद।
हस्, thank you.
मामा श्रमदानमा पसिनै पसिना। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार भान्जा, मेरो चाहिँ राजेन्द्र तामाङ हो। म चाहिँ मेरो घर इलाम हो।
हजुर, तपाईँ घर चाहिँ इलाम।
हजुर, यहाँ धरान 15 बस्छु।
यहाँ चाहिँ
हुन त पुर्ख्यौली पनि मेरो यहाँ पनि थियो, तर मेरो बुवा चाहिँ प्रायः इलाम बस्नुहुन्थ्यो।
बस्नुहुन्छ? हजुर।
भर्ती चाहिँ म उतै इलामबाटै लागेर गएको।
ए तपाईँ कताको हुनुहुन्छ?
म चाहिँ सिङ्गापुरको।
सिङ्गापुरे।
हजुर,
भनेपछि मामा हिजो पहिला पहिला यसो धरान आउँदाखेरि यो सिङ्गापुरे रे, यो इन्डियाको रे, यो ब्रिटिसको रे भन्ने मात्रै हुन्थ्यो। अहिले है तपाईँहरूको टिम यसरी श्रमदान गर्नुहुन्छ, दुःख सुखको गफ गर्दै।
पहिला चाहिँ अरे अरे मात्रै हुन्थ्यो।
हजुर
जस्तै अब फल्ना जस्तै सिङ्गापुरेको चाहिँ यहाँ हो रहेछ भन्ने थाहा हुन्थ्यो। अब ब्रिटिसको यहाँ अरे, अब तल्लोतिर क्याम्पहरू देख्दाखेरि यो चाहिँ अब ब्रिटिसको अरे भन्थ्यो, इन्डियाको अरे, यहाँ तिम्रो पेन्सन थाप्ने ठाउँ अरे यो अरे भन्थ्यो। तर अहिले चाहिँ हामी एकै ठाउँ भएर चाहिँ हिँड्दा सबै आफ्नै जस्तो लाग्छ कि।
हजुर, आफ्नै जस्तो होइन त।
अनि फेरि अब हाम्रो
फेरि यो गोर्खा चौतारीले झन् नजिक बनाइदियो
यसले झनै नजिक बनायो। अनि अब हाम्रो कस्तो भने अब पल्टनहरूको बिहा पनि मिल्दो रहेछ कि।
है। हजुर हजुर हजुर,
फेरि कस्तो भने हामी चाहिँ अब पहिला अब भर्ती लागिसकेपछि चाहिँ च्यालेन्जिङ चिजहरू चाहिँ आयो भने चाहिँ एकदम खुसी लाग्ने कि। तपाईँलाई नर्मल खालको आयो भने ए यहाँ सकिहाल्छ नि भनेर जति च्यालेन्जिङ आयो त्यति गरौँ गरौँ लाग्ने खालको कि।
यस्तै त हो नि भन्ने हुन्थ्यो होइन है।
जस्तै अहिले हामी यो भिरमा पनि गरिरहेको छ नि, अरे किन सकिँदैन हौ, सकिन्छ यस्तै यहाँ
बजाइन्छ नि भन्दैछ होइन पुर्नेन्द्र मामा र भैरव मामा हेर्नु त ल होइन।
हो नि हो। त्यो भएर हामीले चाहिँ काम कुरोहरू चाहिँ हामी बेसिक भएर होला, उता ट्रेनिङतिर यस्तो गर्ने भएर होला।
मामा आज तपाईँलाई पल्टनको कुन दिनको याद आइरहेछ यसरी गर्दा, भिरमा काम गर्दा?
यो चाहिँ कस्तो भने हाम्रो ट्रेनिङको बेलामा विशेष गरेर अब जङ्गल ट्रेनिङ गरेको बेला ट्रेन चाहिँ खनेर बस्नुपर्ने, खानु पनि राम्रो नपाइने होइन। त्यतिखेर अब खाना पनि आफै बोक्नु पर्ने, पकाइ खानुपर्ने, पानी परेर हिलो भएको बेला ट्रेन्च खनेर अब लुकेर छिपेर बस्नुपर्ने स्थिति हो।
है
त्यस्तो बेलाको रात दिन नभनी खनिसक्ने टाइममा दिएको भित्र खनेर आफू लुकेर बस्नुपर्ने स्थिति हुन्थ्यो। हो त्यस्तो हो, त्यो चाहिँ अहिले मलाई याद आउँछ कि।
है
अनि त्यही सम्झेर पनि सकिहालिन्छ नि भन्ने आँट आउँछ कि। जे कुरो पनि ए सकिँदो रहेछ त, मान्छे मन चाहिँ हार्नु भएन, सकिन्छ।
है
त्यो भएर जे कुरो पनि च्यालेन्जिङ आयो भने चाहिँ गर्नुपर्छ, यो चाहिँ गरेर गरियो भने चाहिँ सक्सेस भयो भन्ने जस्तो लाग्छ कि।
है,
त्यो भएर नर्मल भन्दा पनि अलिक च्यालेन्जिङ खालको कामहरू आयो भने चाहिँ मलाई चाहिँ एकदम गर्नु मनपर्छ कि।
हस्, thank you मामा।
हस्, धन्यवाद।
यहाँ हाम्रो राजेन्द्र मामाले फेरि ढुङ्गा उसार्दै हुनुहुन्छ। माथि हुनुहुन्छ हाम्रो पुनेन्द्र मामा र भैरव मामा, अनि अरू तिनजना मामाहरू चाहिँ तल्लो रोमा हुनुहुन्छ यो बाँदर लडी मर्ने भिरमा।
म पनि भान्जै हो नि फेरि।
हजुर, ल हेर्नुहोस् है, अब यो एउटा रुख यस्तो छ, यो रुख गफ गर्दा गर्दै मामाहरूसँग निकै लामो समयसम्म भइसक्यो। लगभग म यहाँ माथि चढेको पनि निकै टाइम भइसक्यो। उहाँहरू यसरी खट्दै हुनुहुन्छ। र एउटा टोली चारजनाको टोली, धनबोल मामा, सुवर्ण दाजु अनि हाम्रो बाजे लगायत 3-4 जना तल हुनुहुन्छ भने यतातिर 5 जना हुनुहुन्छ भिडमा।
अलि भित्रभित्रतिर खन्नु
पल्टनको ट्रेन्च खनेको याद हुने गरी। ल बोरा भएको भए सजिलो हुन्थ्यो होइन मामा, बोरा।
बोरा भए सजिलो हुने, भए त्यो भइहाल्यो। अब यहाँ त ढुङ्गै गर्ने, त्यो बोरै चाहिन्छ होला।
र यो चाहिँ गत अस्तिको वर्ष अचानक बाढी पानी ठुलो परेपछि माथिबाट पहरा नै झरेर गोर्खा चौतारीको उद्घाटनभन्दा अगाडि नै निकै यसले गोर्खा चौतारी क्षेत्रलाई अलिकति पुरेको थियो।
तपाईँको यो बोरा
त्यसले गर्दा अहिले चाहिँ उहाँहरूले बेलैमा यसरी माथिको यो पानीहरूलाई चाहिँ कटाउनका लागि उहाँहरू यसरी खटिरहनु भएको छ होइन। यहाँ
उल्टो राख्नुहोस्, उल्टो।
यसरी देखिरहनु भएको छ यहाँले। ल भिरमा बाँदर लडी मर्ने यस्तो भिरमा उहाँहरू यसरी खटिरहनु भएको छ।
यहाँबाट छिर्छ उता यहाँबाट छिर्छ, उग्लो बनाउनु पर्छ।
ल
उता जा, उता पाखा फेरि लानुपर्छ,
ल
होइन होइन, ठाडै राख्नुहोस्, ठाडो अघि जस्तो।
पाखा लानुपर्छ।
यसरी उहाँले बनाउँदै हुनुहुन्छ। यो माथि बोराको यतातिर लगाइसक्नु भएको छ भने यतातिर अब अर्को बोरा बाँकी रहेको छ र यो सँगै उहाँले बनाउँदै बनाउँदै लागिरहनु भएको छ। गोर्खा चौतारीमा गोर्खा चौतारी टिम निरन्तर यसरी काम गरिरहेको छ। अत्यन्त गजबले उहाँहरूको बिहिबार बिहिबारको श्रमदान हुन्छ उहाँहरूको र ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मी तिनै तहका लाहुरेहरूको श्रमदान हुन्छ। तर विगतको जस्तो बृहत हुँदैन, तर पनि उहाँहरूले निरन्तरता दिइरहनु भएको छ। र यो पार्कको चाहिँ विशेष गरेर हाम्रो पुनेन्द्र मामा संरक्षण समितिको संयोजक भएको हिसाबले पनि मामा निरन्तर आउनुहुन्छ। उहाँहरू
यहाँबाट सेकेन्ड इयर भएर गइयो, ट्रेनिङ सकेपछि बल्ल
तपाईँले फाइनल कुलो चाहिँ तपाईँले बनाइदिनु हुन्छ है।
सेकेन्ड इयर र फर्स्ट सेकेन्ड छुट्यायो।
लाहुरेहरूको अनुभव, उहाँहरूको भोगाईका कुराहरू पनि कहिलेकाहीँ हामी गर्छौँ यसरी।
भरत सर, हजुर हुन्छ, म डोब बनाउँदै गएँ, तपाईँले
फर्स्ट सेकेन्ड हजुर।
अघि हाम्रो एकजना मामासँग कुराकानी गऱ्यौँ र यहाँ ल ल
फाइनल कुलो है।
मनाङ जाने बाटो त यस्तै भाँडा मात्रै छ नि, यस्तो खोजेर गाडी हिँड्ने
यसरी उहाँले गर्दै हुनुहुन्छ।
हामीलाई सडक खन्ने जिम्मा दियौँ त अरूले 5 वर्षमा सक्ने 1 वर्षमै सकाउँछौँ होला हौ, होइन?
यही तरिकाले होइन हो।
यो तरिकाले ल
ल
स्पेसल कुलो भन्नु होइन, त्यस्तो त ननिकाल्नु, त्यो निकाल्नु त सबै खोदालेर ल्याउँछ हो।
यता अर्को,
अँ अब कुलो नबनाउनुहोस् त्यहाँ, त्यो भयो त्यति भयो।
हजुरको चाहिँ इलाम भन्नुभयो।
यता तपाईँको दाहिनेपट्टि नि
ल अब यहाँदेखि यो यतातिर हाम्रो मामा हुनुहुन्छ सेतो टी सर्ट लाएर, त्यहाँदेखि सिधै पर पस्छ यो।
अनि अलिक त्यहाँनिर ढुङ्गा हो त्यहाँ, त्यसलाई यसो
हजुरलाई चिन्नुहुन्छ?
एउटा टोली यहाँ तल छ दर्शक महानुभाव, तपाईँले देखिरहनु भएको छ है। उहाँहरू पनि दह्रो लागिरहनु भएको छ यहाँ तल। हामी अलि माथि छौँ, भिरमा छौँ। र यो भिरमा पानी पर्दाखेरि पनि चाहिँ यसलाई यहाँनिरबाट पानी तल नबगोस् अथवा यसलाई त्यस्तो नहोस् भनेर पनि उहाँहरूले काम गरिरहनु भएको, यो कुलो डाइभर्ट गरिरहनु भएको छ। दर्शक महानुभाव, मेरो पछाडि देखिरहनु भएको छ, म अलिकति सम्म ठाउँमा उभिएको छु। हाम्रो पछाडि माथि मेरो पछाडि यता सबभन्दा यहाँ हुनुहुन्छ हाम्रो भैरव मामा अनि पुनेन्द्र मामा, राजेन्द्र मामा, हाम्रो देवान मामा हुनुहुन्छ भने पल्लो छेउमा अर्को मामा हुनुहुन्छ। उहाँहरू चाहिँ भिरमा हुनुहुन्छ है। अत्यन्त डरलाग्दो भिर छ, माथिबाट ढुङ्गा झरिहाल्छ। र यो सँगै आजको यो गोर्खा चौतारीको जुन हरेक बिहिबार हुने श्रमबार, उहाँहरूको श्रमदान हुन्छ र यो श्रमदानको दृश्य मैले यति नै देखाएँ। र यहाँ तल तपाईँ तल गोर्खा चौतारी, यो गोर्खा चौतारीलाई कुनै असर नगरोस् भनेर उहाँहरू यसरी लागिरहनु भएको छ। र यसरी संरक्षण गरेन भने पार्क बनाएर मात्रै पनि राम्रो हुँदैन, किनभने यो श्रम संस्कृति पार्क तल बनेको छ तर संरक्षण नहुँदाखेरि निकै समस्या भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय गोर्खा।